सुवर्ण स्मृति परिषद्ले अहिले विभिन्न क्षेत्रमा रहेका ४ जना प्रजातन्त्र सेनानीहरूलाई सुवर्ण स्मृति सम्मानबाट सम्मानित गरेको छ। यसैगरी परिषदले अर्थशास्त्र विषयमा स्नातकोत्तर तहमा सर्वोत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई पुरस्कृत समेत गरेको छ। 25,000 नगद सहित पुरस्कृत हुनेमा डोटीका नरेन्द्रराज पनेरु रहेका छन्। सम्मानित हुनेहरूमा स्नेहलता श्रेष्ठ, राजेश्वर नेपाली, उत्तम नारायण श्रेष्ठ र तीर्थलाल श्रेष्ठ रहेका छन्। देशमा प्रजातन्त्र ल्याउन उनीहरूले गरेको योगदानको कदर गर्दै सम्मानित गरिएको परिषदले जनाएको छ। सम्मानित हुनेहरूलाई नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले सम्मान पत्र सहित खादा र माला लगाइदिएर सम्मान गरे। पुरस्कृत विद्यार्थी पनेरुले पनि डाक्टर महतबाट पुरस्कार थापेका थिए। नेपाली कांग्रेसका संस्थापक नेता सुवर्ण शमशेर राणाको 44औं स्मृति दिवसको सिलसिलामा उनीहरूलाई सम्मानित र पुरस्कृत गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि पूर्व अर्थमन्त्री रामशरण महतले नेपालको राजनैतिक इतिहासमा सुवर्ण शमशेरको योगदान अतुलनीय भएको बताए। सुवर्ण शमशेर नेपालको पहिलो अर्थमन्त्री थिए। सुवर्ण शमशेरले मुलुकको आम्दानी, खर्च र स्रोत पहिचान र व्यवस्थापनका लागि वार्षिक बजेट ल्याउन सुरु गरेको डाक्टर महतले बताए। सुवर्ण शमशेर नेपाली राजनीतिको बिर्सन नहुने पात्र भएको उनले प्रश्न पारे।
नेपालको अत्यन्त महान व्यक्तित्व हुनुहुन्छ। उहाँको स्मरण धेरै हुन्छ, उहाँका योगदानहरूबारे हामीलाई धेरै स्मरण हुन्छ। त्यसलाई सम्मान गर्दै श्रद्धाञ्जली म व्यक्त गर्न चाहन्छु। खास गरेर सुवर्णजीको यो राष्ट्रको लागि योगदान के छ, यसै सन्दर्भमा म दुईटा पक्ष, एउटा नेपालको राजनीतिक विकासको लागि, लोकतान्त्रिक विकासको लागि राजनीतिक क्षेत्रमा उहाँको योगदान कति भएको छ र अर्को पक्ष आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा आर्थिक विकासको लागि उहाँको एकदम भयङ्कर योगदान के भएको छ, त्यो बारेमा अलिकति चर्चा गर्नु जरुरी छ। यही बारेमा म जानकारी, यही बारेमा अलिकति व्यक्त गर्न चाहन्छु। अब नेपालमा त राणा शासन थियो, पारिवारिक राणा शासन थियो, त्यसको विरुद्धमा स्वयं सुवर्णजी पनि चाहिँ त्यसको खिलाफमा पहिला उहाँले चाहिँ नेपालमा चाहिँ अब एउटा नेपाली लोकतान्त्रिक प्रजातान्त्रिक नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक काङ्ग्रेस को चाहिँ एउटा पार्टीको निर्माण गर्नुभयो। यो चाहिँ राणा शासनको विरोध गर्नको लागि लोकतान्त्रिक प्रजातान्त्रिक काङ्ग्रेस पार्टी उहाँले स्थापना गरेको 7 साल अगाडि चाहिँ 2002-3 साल 3 सालतिर हो। अनि पछि बीपी कोइरालाको नेतृत्वमा नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टी बीपी कोइरालाको नेतृत्वमा बनेको थियो। त्यसकारण राष्ट्रिय प्रजातान्त्रिक पार्टीसँग यो प्रजातान्त्रिक काङ्ग्रेस पार्टी मर्ज भएपछि नेपाली काङ्ग्रेसको निर्माण भयो। नेपाली काङ्ग्रेसको निर्माण भयो बीपी कोइरालाको नेतृत्वको पार्टी र साथसाथै चाहिँ सुवर्णजीको नेतृत्वको पार्टी एउटा मर्ज गरेर चाहिँ नेपाली काङ्ग्रेस बन्यो। त्यसकारण फाउन्डर हो उहाँ चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ एउटा निर्माण चाहिँ एउटा नेता सुवर्णजी हुनुहुन्थ्यो र त्यही पार्टीले चाहिँ 2007 सालमा क्रान्ति गर्यो। क्रान्तिको सिलसिलामा अनि चाहिँ फेरि जति पनि अब त्यहाँ त हिंसात्मक क्रान्ति गरेको हो नेपाली काङ्ग्रेसले। त्यो हिंसात्मक क्रान्तिको लागि पहिला बीपीको नेतृत्वको नेपाली काङ्ग्रेसले त शान्तिपूर्ण चाहिँ आन्दोलन नै गर्ने भन्ने थियो। अब हिंसात्मक आन्दोलन नै गर्ने भन्ने चाहिँ सुवर्णजीको पनि जोड थियो। त्यसैमा चाहिँ सारा खर्च नै 2007 सालको क्रान्तिको लागि चाहिँ सम्पूर्ण खर्च, यति खर्च लाग्ला भनेर चाहिँ बीपीले भन्नुभएको थियो। त्योभन्दा कति खण्ड माथि उहाँले सुवर्णजीले यति पनि चाहिन्छ भनेर चाहिँ सम्पूर्ण खर्च 2007 सालको क्रान्तिको चाहिँ अब सम्पूर्ण चाहिँ खर्च पनि उहाँले नै त्यसलाई चाहिँ भोग्नुभयो, सुवर्णजीले नै चाहिँ खर्च गर्नुभयो क्रान्तिको लागि। यो ठुलो योगदान हो। त्यसपछि चाहिँ पछि अब यो पार्टीकै सिलसिलामा पनि चाहिँ नेपाली काङ्ग्रेसको छैठौँ चाहिँ महाधिवेशनमा 2012मा उहाँ चाहिँ वीरगञ्जमा महाधिवेशन भएको थियो। वीरगञ्जको महाधिवेशनमा उहाँ निर्वाचित हुनुभयो।
पूर्व राज्यमन्त्री उदय शमशेर राणाले सुवर्ण शमशेरको योगदान अतुलनीय भएको बताउँदै त्यसलाई बिर्सन नहुने स्पष्ट पारे।
हामीले सुवर्ण शमशेरलाई सम्झिँदाखेरि उहाँ एकदम दानवीर नेता, त्यागी नेता र सुवर्ण शमशेरले र सुवर्ण शमशेरको पैसा नभएको भए यो काङ्ग्रेस पनि रहँदैन थियो र यो देशमा राणाहरूलाई फाल्न सक्ने परिस्थिति पनि हामी हुँदैन थियो। र महेन्द्रले 17 सालको कु गरिसकेपछि हजारौँ नेपाली काङ्ग्रेसका कार्यकर्ता साथीहरू र उहाँको परिवारलाई जुन उहाँले व्यवस्थापन गर्नुभयो कलकत्तामा बसेर, ती साथीहरू पनि पञ्चायतमा घुस्ने बाध्य हुन्थ्यो अथवा बिलाएर जान्थ्यो भनेर सुवर्ण शमशेरको व्याख्या गर्ने गरेको छ। त्यो सत्य हो। तर त्यो बाहेक पनि सुवर्ण शमशेरको योगदान काङ्ग्रेसलाई पैसा दिएर काङ्ग्रेसलाई ठेकिदिएको मात्र होइन। 2003 सालमा जब राणा विरुद्ध नेपाली काङ्ग्रेसले हतियार उठायो, त्यो क्रान्तिकारी आन्दोलनको नेतृत्व सुवर्ण शमशेरले गरेको थियो। सुवर्ण शमशेर र महावीर शमशेरको पैसाले मात्र त्यो हतियार किनेको होइन, तर त्यो आन्दोलनको, त्यो रेभोल्युसनको आर्किटेक्ट सुवर्ण शमशेर हो। उहाँ पनि पहिला नेपाल आर्मीमै एउटा राणा भएको कारणले एउटा अफिसर ऱ्याङ्क पाएको मान्छेले केही न केही ट्रेनिङ पाएको पनि होला। साथसाथै मुक्ति सेनामा जुन किसिमको मान्छेहरू रिक्रुट गरेका थिए, धेरै जस्तो व्यक्तिहरू त्यहाँ सुवर्ण शमशेरसँग अट्याचमेन्ट भएको। उहाँ नभए भए सायद उहाँहरू आफ्नो ज्यान फालेर राणाको विरुद्ध लाग्न तयार हुँदैन थियो होला। र जुन किसिमको रणनीति, स्ट्राटेजी विराटनगर कब्जा गर्न, वीरगञ्ज कब्जा गर्न त्यो तय गरेको थियो, त्यो अन्तिम ग्रिन सिग्नल सुवर्ण शमशेरबाटै पाएको हो। त्यसैले उहाँ एउटा मिलिट्री स्ट्राटेजिस्ट पनि, पोलिटिकल स्ट्राटेजिस्ट पनि हुन्थ्यो। त्यो कुरा कोहीले सम्झ्या पनि छैन, त्यो कुराबारे कोहीले बोलेको पनि छैन। 2017 सालपछि सुवर्ण शमशेर इन्डियामा हुँदाखेरि यहाँ कु भयो। धेरै यहाँ भएका नेताहरू काठमाडौँ अथवा नेपालमै जेल परे, कतिपय नेताहरू तराईबाट बोर्डर क्रस गरेर चाहिँ इन्डिया गएको थियो। त्यति बेला पनि नेपाली काङ्ग्रेसमा दुई किसिमको सोच थियो। एउटा फेरि हतियार उठाउने भन्ने सोच, विशेष गरेर अलिकति क्रान्तिकारी युवा नेताहरू भरत शमशेर, सरोज कोइरालाहरूले चाहिँ हतियार उठाउनुपर्छ भन्ने थियो भने सुवर्ण शमशेरको भनाइ अहिले परिस्थिति फरक भइसकेको छ। जुन किसिमको नेहरूको सपोर्ट हामीलाई त्यति बेला थियो र इन्डियन नेसनल कङ्ग्रेस र सोसलिस्टहरूको जुन किसिमको सपोर्ट हामीलाई 2003 सालमा थियो, अहिले 2017 सालमा त्यो परिस्थिति छैन। त्यसैले हामीले हतियार उठाउनको निम्ति, क्रान्ति गर्नको निम्ति हामीले पहिला होमवर्क गरेर इन्डियाको सपोर्ट केही न केही लिनु सक्नुपर्छ, नत्र यो हामीले आन्दोलन हतियार उठाएर प्लान नगरी, ट्रेनिङ नगरी महेन्द्रको आर्मी र पुलिसलाई हामी डिफिट गर्न सक्दैनौँ। किनभने राणाको आर्मीभन्दा पनि अहिले यो 17 सालको आर्मीमा धेरै बढी प्रोफेसनल भएको छ र उनीहरूलाई काउन्टर गर्न जुन हिसाबले 2003 सालमा हामीले गरेको थियो त्योभन्दा बढी लगानी पनि हुनुपर्छ, ट्रेनिङ पनि हुनुपर्छ भनेर उहाँको भनाइ थियो। तर त्यो भनिसकेपछि धेरै काङ्ग्रेसी नेताहरूले उहाँलाई डेढे आँखाले पनि हेरेको कारण उहाँ चुप लाग्नुभयो। र त्यो पछिको जुन यो विशेष गरेर पूर्वमा केन्द्रित जुन आन्दोलन अथवा मिलिट्री त्यहाँ गएको थियो, त्यो नेपाली काङ्ग्रेसको निम्ति डिजास्टर भयो। धेरै नेपाली काङ्ग्रेसका युवा नेताहरूको लाइफ पनि लस भएको छ। त्यसैले उहाँले जुन किसिमले सोच्नु भएको थियो, सायद उहाँ जति फार साइटेड अरू नेताहरू थियो कि थिएन त्यो भोलिको दिन इतिहासले बताउला। तर मभन्दा पहिला बोल्ने साथीहरूले सुवर्ण शमशेरको बारे व्याख्या गर्दा पनि दानवीर नेता भन्दा बाहेक र पहिलो परराष्ट्र के अरे अर्थमन्त्री भन्दा बाहेक अरूतिर व्याख्या नगरेको जस्तो पनि मलाई लागेको छ। यो 17 सालमा नेपाली काङ्ग्रेसले निर्वाचन जितिसकेपछि उहाँलाई प्रधानमन्त्री नेपाली काङ्ग्रेसको कार्यकर्ता सांसदहरूले बीपी कोइरालालाई प्रधानमन्त्री चाहेको, तर त्यति बेला नेपालमा पावर सेन्टरको अत्यन्तै ठुलो भूमिका हुन्थ्यो। सबैभन्दा ठुलो पावर सेन्टर दरबार, त्यो पछि इन्डिया, यी दुईटै पावर सेन्टरले सुवर्ण शमशेर प्रधानमन्त्री होस् भन्ने थियो। बीपी कोइराला परिवारभित्र पनि सुवर्ण शमशेर प्रधानमन्त्री बन्दा राम्रो हुन्छ कि भन्ने सोचाइ थियो। त्यति बेला पनि उहाँले होइन म प्रधानमन्त्री बन्दिनँ, उहाँले विभिन्न कारण दिनुभयो। एउटा मुख्य कारण के दिनुभयो भने म सुवर्ण शमशेर राणा, नेपाली जनता नेपाली काङ्ग्रेस मिलेर 102 वर्षसम्म राणा फाल्न हामी लड्यौँ र अहिले आइसकेपछि जनताबाट निर्वाचित पनि राणा भइसकेपछि म अब काङ्ग्रेसी राणा भए पनि म राणा त राणै हुँ भन्ने किसिमको कुरा उहाँले आफ्नो परिवारभित्र गर्यो भनेर मलाई हिमालय शमशेरले भन्नुभयो। हिमालय शमशेर सुवर्ण शमशेरको अत्यन्तै नजिकको सल्लाहकार। सुवर्ण शमशेर अर्थमन्त्री हुँदाखेरि उहाँ गभर्नर पनि हुनुहुन्थ्यो, अर्थ मन्त्रालयको सचिव पनि हुनुहुन्थ्यो। त्यसैले सुवर्ण शमशेरको योगदानलाई हामी काङ्ग्रेसीहरूले व्याख्या गर्दा पनि उहाँले सबलाई पैसा दिएर काङ्ग्रेस बचायो भन्ने जुन मनस्थिति हामी सबै काङ्ग्रेसीहरूमा छ त्योबाट पनि मुक्त हुन चाहिँ हामी पर्छ जस्तो लाग्छ। त्यो माथि सुवर्ण शमशेरले कहिले पनि आफू अब आफ्नो परिवारलाई प्रचार गर्नेतिर, उहाँ प्रचारात्मक राजनीतितिर कहिले लाग्नु भएन होला। सायद त्यो नलागेको भएर उहाँ पनि अरू जस्तै एकदम प्रचार रुचाउने पोलिटिसियन भएको भए सुवर्ण शमशेर स्मृति दिवसमा पनि उपस्थिति यति सानो होइन, भव्य उपस्थिति हुन्थ्यो भन्ने मलाई लाग्छ।
परिषदका महासचिव उद्धव ढुङ्गानाले सुवर्ण शमशेर मुलुकको लागि निजी सम्पत्ति खर्च गर्ने एकमात्रै नेता भएको दावी गर्दै शमशेरलाई त्यागी र दानवीर नेता घोषणा गर्नुपर्ने बताए। सुवर्ण शमशेर नभएको भए प्रजातन्त्रका लागि गरिएको 7 सालको आन्दोलन सफल नहुने उनले बताए।
आज 44औं सुवर्ण स्मृति दिवसको सिलसिलामा यहाँ हामी जम्मा भएका छौँ। खास गरी सुवर्ण स्मृति दिवस सुवर्ण शमशेरलाई जन्म सम्झने दिन हो। हुन त सुवर्ण शमशेरको स्वर्गारोहण कार्तिक 24 गते भएको हो, तापनि हामीले एउटा के निर्णय गरेका छौँ भने त्यही 24-25 जुन दिन गरे नि हुने है भनेर एउटा निर्णय गरेका हुनाले आज उहाँको यो भविष्यको दिन पनि परेको हुनाले आज हामीले यो कार्यक्रम आज स्मृति दिवसको कार्यक्रम गरेका हौँ। स्मृति दिवसमा हामी सामान्यतया प्रजातन्त्र सेनानीहरूलाई सम्मान गर्छौँ। सुवर्ण शमशेरहरूले जुन एउटा मुलुकमा प्रजातन्त्र ल्याउनको लागि एउटा महाअभियान सुरु गर्नुभएको थियो, त्यसमा यो मुलुकमा प्रजातन्त्र ल्याउनको लागि उहाँहरूसँगै काँधमा काँध मिलाएर सङ्घर्ष गरेका प्रजातन्त्र सेनानीहरूलाई हामी सम्झने गर्छौँ। त्यो मार्फत हामीले सुवर्णजीलाई सम्झने हो। प्रजातन्त्र सेनानीलाई सम्झने भनेकै सुवर्णजीलाई सम्झने हो। त्यसैले आज हाम्रो यो कार्यक्रममा 4 जना विशिष्ट प्रजातन्त्र सेनानीहरूलाई हामी आज सम्मान गर्दैछौँ। त्यसपछि एकजना विद्यार्थीलाई हामी सम्मान गर्छौँ। यस्तो विद्यार्थी जसले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्र विषयमा नेपालभरबाट पहिला भएको, त्यस्तो विद्यार्थीलाई प्रत्येक वर्ष हामी सुवर्ण स्मृति पुरस्कार दिने गर्छौँ। आज उहाँ विद्यार्थीलाई पनि यसकारण कि सुवर्ण शमशेर त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति मात्रै होइन, उहाँ नेपालको पहिलो अर्थमन्त्री, पहिलो अर्थमन्त्री मात्रै पनि होइन, आधुनिक नेपालको अर्थतन्त्र निर्माणको जग हाल्ने पहिलो अर्थमन्त्री। त्यसो भएको हुनाले सुवर्ण शमशेरलाई मुलुकको रूपान्तरणको लागि उहाँले जुन एउटा योगदान गर्नुभएको छ त्यसलाई सधैँभर हामी सम्झन सकौँ भनेर सुवर्ण स्मृति पुरस्कार हामीले दिने जमर्को गरेका छौँ। त्यसको लागि एउटा कोष पनि स्थापना गरेर प्रत्येक वर्ष यो दिने गर्छौँ। आज हामी खुसी छौँ, यसकारण पनि खुसी छौँ। यो सुवर्ण स्मृति पुरस्कार हाम्रो पूर्व अर्थमन्त्री, यस्तो अर्थमन्त्री, उत्कृष्ट अर्थमन्त्री भनेर जसले सम्मानित पनि भइसक्नु भएको छ, यस्तो विद्यार्थी जो त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विषयमा गोल्ड मेडल पनि पाउनु भएको थियो हाम्रो डाक्टर महत, त्यस्तो व्यक्तित्वबाट आज हामी हाम्रो नयाँ विद्यार्थी जसले आज यो सम्मान पुरस्कार लिँदै हुनुहुन्छ उहाँलाई सम्मान गर्न पाएकोमा हामी खुसी छौँ।
कार्यक्रममा परिषदका अध्यक्ष तिलक प्रसाद कायस्थ, सल्लाहकार र सम्मानितहरूले मन्तव्य राखेका थिए।